Creating a Java web project spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा जावा वेब प्रोजेक्ट बनाउन, डिप्लोयमेन्ट डिस्क्रिप्टरको बारेमा, web.xml फाइलको बारेमा। यहाँ हामी प्रयोग गर्दैछौं उबुन्टु संस्करण 1204, NetBeans IDE 7.3, JDK 1.7, Firefox web browser 21.0। तपाई आफ्नो रोजाईको कुनै पनि ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग NetBeans IDE प्रयोग गरी कोर जावा र HTML को ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि हाम्रो वेबसाइटमा हेर्नुहोस्। अब NetBeans IDE प्रयोग गरी एउटा सरल जावा वेब प्रोजेक्टको सिर्जना कसरी गर्ने हेरौं। यसको लागि हामी NetBeans IDE मा जानेछौं। IDE को माथिल्लो बायाँ कुनामा फाइलमा क्लिक गरौँ र न्यू प्रोजेक्टमा क्लिक गरौँ। एउटा न्यू प्रोजेक्ट विन्डो खुल्छ। क्याटेगोरिजबाट जावा वेब छानौं र प्रोजेक्ट्सबाट वेब एप्लिकेसन छानौं। नेक्स्ट मा क्लिक गरौँ। खोल्ने अर्को विन्डोमा प्रोजेक्ट नेममा my first project type गरौँ। प्रोजेक्टको स्थान र फोल्डर यसै छोडौं अनि नेक्स्ट मा क्लिक गरौँ। ग्लासफिस सर्भरलाई सर्भरको रूपमा छानौं। याद गरौँ यहाँ कन्टेक्स्ट पाथ my first project छ, जुन हाम्रो प्रोजेक्टको नाम पनि हो। हामी यसको बारेमा विस्तृत रूपमा सिक्ने छौं। अब नेक्स्ट मा क्लिक गरौँ र फिनिश क्लिक गरौँ। प्रोजेक्ट्स ट्याबमा क्लिक गरौँ। हामी यहाँ विभिन्न नोडहरू देख्न सक्छौं र एउटा my first project नामक वेब एप्लिकेसन बनेको छ। अब हामीलाई यी सबै नोडहरूको बारेमा अहिले कुनै चासो छैन, तर म यसमा के छ क्लिक गरेर देखाउने छु। अब डिप्लोयमेन्ट डिस्क्रिप्टर भनेको के हो जानौं। एउटा वेब एप्लिकेसनमा डिप्लोयमेन्ट डिस्क्रिप्टरले निम्न कुराहरू जनाउँछ: एप्लिकेसनको क्लासहरू, स्रोतहरू र कन्फिगुरेसन, र कसरी वेब सर्भरले तिनीहरूलाई एउटा रिक्वेस्ट बुझ्न प्रयोग गर्छ। वेब सर्भरले एप्लिकेसनको लागि एउटा रिक्वेस्ट प्राप्त गर्छ। यसले रिक्वेस्टको URL map गर्न डिप्लोयमेन्ट डिस्क्रिप्टर प्रयोग गर्छ। यसले URL लाई कोडमा म्याप गर्छ जसले कोड रिक्वेस्ट पनि हेर्छ। डिप्लोयमेन्ट डिस्क्रिप्टर web.xml नामक फाइल हो। अब IDE मा फर्कौं। हामी यहाँ उपलब्ध नोडहरूबाट web.xml file पाउन असमर्थ छौं। यसलाई ठिक गर्न IDE को माथि बायाँ फाइलमा क्लिक गरौँ र न्यू फाइलमा क्लिक गरौँ। क्याटेगोरिजबाट वेब छानौं। फाइल टाइप्सबाट स्ट्यान्डर्ड डिप्लोयमेन्ट डिस्क्रिप्टर web.xml छानौं अनि नेक्स्ट क्लिक गरौँ। फिनिश क्लिक गरौँ। IDE को बायाँपट्टिको फाइल्स ट्याबमा क्लिक गरौँ। याद गरौँ web.xml web नोडको webinf folder भित्र देखा पर्छ। तपाई अब सोर्स कोड देख्न सक्नुहुन्छ। यहाँ हामीसँग एउटा XML header छ। हामीसँग एउटा वेब एप नोड पनि छ। अब हामीले एप्लिकेसन रन गरेर हेर्नुपर्छ। त्यसो गर्न my first project right click गरौँ। क्लिन एन्ड बिल्ड मा क्लिक गरौँ। यसले पहिले कम्पाइल गरेका र बिल्ड गरेका आउटपुटहरू मेट्नेछ। यसले एप्लिकेसन पुनः कम्पाइल पनि गर्नेछ। पुनः my first project मा राइट क्लिक गरौँ र रन क्लिक गरौँ। त्यसैले सर्भर चलिरहेको छ र यसमा my first project चलेको छ। एउटा ब्राउजर विन्डो खुल्छ र हेलो वर्ल्ड देखाउँछ। यो किनभने हामीले प्रोजेक्ट रन गर्दा वेब एप्लिकेसनले देखाइएको पेज रेन्डर गर्छ। अब यहाँ पेज रेन्डर गर्न URL मा हेरौं। यो localhost:8080/myfirstproject छ। त्यसैले हामीले my first project run गर्दा एउटा डिफल्ट JSP page पाउँछौं जसले हेलो वर्ल्ड दिन्छ। अब हाम्रो आईडीई मा फर्कौं। हामी WEB-INF folder भित्र index.jsp देख्न सक्छौं। Index.jsp मा दोहोरो क्लिक गरौँ। यहाँ हामी सोर्स कोड देख्न सक्छौं। यो HTML tag सहितको सामान्य JSP page हो। यसको शीर्षक JSP page छ र हेडिङमा हेल्लो वर्ल्ड छ। हामीले वेब एप्लिकेसन रन गर्दा सर्भरले डिफल्टमा index.jsp दिन्छ। हामीले पहिले पनि कन्टेक्स्ट पाथको चर्चा गरेको सम्झौं। कन्टेक्स्ट पाथलाई हामीले my first project को रूपमा सेट गरेका थियौं। अब ब्राउजरमा फर्कौं। URL type गरौँ localhost:8080 र एन्टर थिचौं। हामी ग्लासफिस सर्भरको होम पेज देखाइएको पाउँछौं। यहाँ 8080 मसिनमा रन हुने सर्भरको डिफल्ट पोर्ट्स हो। यो ग्लासफिस सर्भर इन्स्ट्यान्समा धेरै एप्लिकेसनहरु रन भइरहेको हुन सक्छ। कुनै पनि निश्चित एप्लिकेसन प्रयोग गर्न एप्लिकेसनको URL मा टाइप गरौँ। त्यसैले हामीले अहिले लागू भएकाहरुको विशेष एप्लिकेसन टाइप गर्नुपर्छ। हामी टाइप गर्नेछौं /myfirstproject र एन्टर थिचौं। ल देखाइएको हेल्लो वर्ल्ड हेरौं। संक्षेपमा हेर्दा यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा सामान्य जावा वेब प्रोजेक्ट बनाउन, प्रोजेक्ट र web.xml फाइलको बारेमा। स्पोकन ट्युटोरियल प्रोजेक्टको बारेमा थप जानकारी लिन तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि contact@spoken-tutorial.org मा लेख्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई National Mission on Education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यस मिसन सम्बन्धि थप जानकारी तलको लिंकमा उपलब्ध छ। spoken-tutorial.org/nmeict-intro। Library management सिस्टममा एउटा अग्रणी बहुराष्ट्रिय कम्पनीले आफ्नो कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी कार्यक्रम अन्तर्गत योगदान दिएको छ। उनीहरूले यो स्पोकन ट्युटोरियलको सामग्रीलाई पनि मान्यता दिएका छन्। म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।